गेटमा चाहिँ पछाडि चाहिँ हामी चाहिँ पछाडि यता आएको। यसरी पुरा यो चाहिँ यहाँबाट चाहिँ हामीले माथि पनि हेर्न यहाँबाट चाहिँ यसरी भन्ने यसरी 500 जनाको बोर्ड यसरी लागेको छ। साथै यहाँ सिसी क्यामेरा पनि राखिदिएको अरे तपाईँहरूको सुरक्षाको लागि। यसरी यो परेवाहरूको उड्न सक्ने मात्रै उडाउनु यहाँनिर राखिदिनु होला भनेर। यहाँबाट चाहिँ दुईवटा बाटो रहेछ यसरी, यो चाहिँ आउने र जाने बाटो, यो चाहिँ जाने बाटो, यो चाहिँ आउने बाटो, यहाँ चाहिँ दुईवटा छ बाटोहरू चाहिँ। यो चाहिँ हाम्रो मुख्य पूजा गर्ने ठाउँ चाहिँ महादेव यहाँ चाहिँ बस्नुभएको ठाउँ चाहिँ यो। यहाँदेखि चाहिँ हाम्रो फोटो खिच्नु पनि मनाइ छ भन्नुभएको छ यहाँदेखि चाहिँ। अब हामी चाहिँ यहाँदेखि चाहिँ भित्र जाँदैनौँ। नमिल्ने भएदेखि चाहिँ हामी यहीँसम्म मात्रै हजुरहरूलाई दर्शन है गराएको छौँ। यहाँ चाहिँ तीनवटा द्वार रहेछ। मुख्य गरेर चाहिँ हाम्रो गर्नुपर्ने चाहिँ यो पूजा गर्ने ठाउँ चाहिँ यो। र त्यस पछाडि हाम्रो यहाँनिर छ यो चाहिँ कर्मद्वार, कर्मद्वार, गर्भद्वार र धर्मद्वार गरेर चाहिँ तिनवटा द्वारहरू रहेछ। यहाँदेखि चाहिँ यसरी छिर्दै र यहाँबाट गरिसकेपछि हामी यसरी यो चाहिँ पार्वती माता बस्ने ठाउँ यो चाहिँ यहाँ, अनि हामी चाहिँ आउँछौँ फेरि। यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको चाहिँ है, भिक्षुहरू चाहिँ यहाँ बसेर प्रार्थना गर्ने स्थान यो रहेछ। यो चाहिँ सिंहद्वार। यहाँ चाहिँ जसरी सिधा गयो त्यसरी नै फर्केर आउनै पर्यो। यो चाहिँ यहाँको परम्परा, घुमेर आउनु भएन, यो चाहिँ जसरी गयो त्यसरी नै। यहाँ चाहिँ ढोका चाहिँ यसरी
कमला सत्तो पूर्ण सत्तु मनोरथ शत्रुणा
यहाँ चाहिँ यसरी शङ्ख फुक्नुपर्छ है, यसरी बजा। ऊ हेर्नुभयो कति मजाले बज्छ, जान्यो भने चाहिँ शिवजीले बनाउनु भएको प्राकृतिक शङ्ख है यो चाहिँ। यहाँ चाहिँ यसरी हामीलाई आउँदैन क्या, यो बहिनीले बजाउँछ यसलाई, फेरि बजाउनु त एकचोटि, कति मजाले बजाउनु त, कान्छा बजाउनु त।
यिनीहरू त सधैँ बजाउने हो नि यिनीहरू।
अन्त।
साथै मेरो लाभ यो भएको बज्थ्यो, यो थर्किन्थ्यो।
भगवान शिवले तपस्या गरेर बस्नुभएको ठाउँ। अनि दक्षिण डाकिनी देवीहरू आएर चाहिँ भगवान शिवले तपस्या गर्दा उहाँहरूले लिएको प्रसादहरू चढाएको भन्ने धार्मिक आस्था स्थल हो।
यहाँनिर।
अनि डाकिनी देवीको सभागृह भनिन्छ।
अनि जस्तो यो महादेवलाई यो खेदाउने क्रममा चाहिँ महादेव यहाँबाट उकालो निक्लिएर जानुभएको भन्ने छ नि, त्यो चाहिँ के हो?
यो तल त्यहाँ चाहिँ भगवान शिवले भस्मासुरले खेदाउँदै आउँदाखेरि भगवान शिवले चाहिँ राक्षसलाई भस्म आफै भएर अनि त्यहाँबाट चाहिँ अनि भगवान शिव चाहिँ निस्केर जानुभएको गुफा छोडेर हजुर हजुर बसा गुफा।
त्यो यहाँ तलको चाहिँ के भन्छ अरे त्यसलाई? पाताल गङ्गा के पो भन्छ अरे त्यो बसा गुफा। अनि यहाँ माथि जुन ठुलो मन्दिर भएको चाहिँ
त्यहाँ चाहिँ भगवान शिव पहिलो प्रवेश गर्नुभएको चाहिँ यो तल्लो जुन जहाँ अघि गएर आउनुभयो नि बसा गुफा थियो, अनि त्यहाँबाट गएर चाहिँ हजुर भगवान शिव गएर माथि बस्नुभएको।
हजुर, ए यहाँबाट चाहिँ उडेर जाएर त्यहाँ बस्नुभएको फेरि।
हजुर,
ए यहाँ चाहिँ यो चाहिँ के छ अरे यहाँभित्र चाहिँ?
यहाँ भगवान शिवले तपस्या गरेको भगवान शिवको जिउको
भगवान् शिवजीले चाहिँ यसरी तपस्या गर्दाखेरि चाहिँ यहाँ बसेको ठाउँ र आकृति पनि छ भनेर चाहिँ स्थानीय भाइले चाहिँ हामीलाई थोरै जानकारी दियो र हामी चाहिँ त्यो अनुसार हेर्दै
भगवान शिवको आकृति हो। यो माथिको भाग जटा, तलको भाग जटाको एउटा खुकुलो देखिरहनु भएको छ, यो जटाको भाग भनिन्छ। अनि यो सेतो सेतो जुन यो देखिरहनु भएको छ नि, यो चाहिँ भगवान शिवको गलाको नाग हो। अनि यहाँनिर चाहिँ हजुरहरूको ढाडमा ढल्नुपर्छ है, यहाँ कुनै केही समस्या छ भने व्यक्त गर्नुहुन्छ भनेर धार्मिक आस्था छ।
शिव भगवानले चाहिँ यहाँ तपस्या गरेर चाहिँ यसरी यहाँ बस्ने ठाउँ।
हजुर
यो चाहिँ पितृहरूलाई सम्झेर यसरी यहाँ दियो।
हजुर
कति 11वटा चाहिँ बाल्यो भने चाहिँ राम्रो।
हजुर, 11वटा बाल्दा राम्रो हुन्छ।